नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा तपाईहरूको लागि कक्षा 5 को विज्ञान विषयको प्रश्नपत्रको मैले यहाँ नमुना लिएर आएको छु साथीहरू। यसैको आधारमा तपाई पनि कक्षा 5 को विज्ञान विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। धेरै सरहरूलाई कक्षा 5 को विज्ञान विषयको प्रश्नपत्र निर्माण गर्न गाह्रो हुँदो रहेछ, त्यसै कारणले म यो भिडियो लिएर आएको छु साथीहरू। यदि तपाईले पनि कक्षा 5 को विज्ञान विषयको प्रश्न निर्माण गर्न समस्या छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। प्रथम त्रैमासिक परीक्षा मैले 2082 को लागि यो नमुना प्रश्नपत्र तयार पारेको छु। खण्ड क, यो 4 खण्डमा विभाजन गरिएको साथीहरू। यसको पूर्णाङ्क चाहिँ 50 भने उत्तीर्णाङ्क मैले 20 राखेको छु। कक्षा 5 विषय विज्ञान, समय यसको 2 घण्टा हुन्छ। यसलाई 4 खण्डमा विभाजन गरिएको छ। खण्ड कमा तपाईँको 10 वटा अब्जेक्टिभ क्वेसनहरू राख्नुपर्छ, 1 अङ्कका दरले जम्मा 10 अङ्कको लागि। तलका प्रश्नको उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। यसमा कुन चाहिँ ठिक रहेको छ विद्यार्थीहरूलाई ठिक चिन्ह लगाउन प्रश्नहरू यसरी दिन सक्नुहुन्छ। अवलोकनबाट थाहा पाउन नसकिने वस्तुको गुण कुन हो, यो चाहिँ गर्न लगाउने। स्केमेटिक चित्रको मुख्य फाइदा कुन हो। त्यसपछि 3 नम्बरमा रहेको छ कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई के भनिन्छ। 4मा दैनिक जीवनमा प्रयोग हुने आम सञ्चारको साधन तलका मध्ये कुन हो। 5 नम्बरमा प्रिन्टर कम्प्युटरको कस्तो डिभाइस हो। 6मा बनाइएको चित्र मेटाउन दिएको मध्ये कुन टुलको प्रयोग गरिन्छ। चित्र अलि स्पष्ट भएन साथीहरू। 7 नम्बरमा तलका मध्ये तापको मुख्य स्रोत कुन हो र 8 नम्बरमा वायु प्रदूषण नगर्ने ऊर्जाको स्रोत कुन हो। 9मा बच्चा जन्माउने जनावर कुन हो। दिएका मध्ये यहाँ पाहा, काग, चमेरो र छेपारो रहेको छ। 10मा पातमा सामान्यतः कतिवटा भाग मिलेर बनेको हुन्छ। यो प्रश्नहरू अब्जेक्टिभ भयो। त्यसपछि खण्ड खमा 6वटा प्रश्न 1 अङ्कका दरले जम्मा 6 अङ्कको लागि अति छोटो उत्तर आउने प्रश्न रहेको छ। आम सञ्चार भनेको के हो, स्केमेटिक कस्तो हुन्छ, पिण्ड भनेको के हो, सूचनाको स्रोत भनेको के हो, मेरुदण्ड भएको जनावरलाई के भनिन्छ र पात किन हरियो हुन्छ। प्रश्न नम्बर 17 र यो खण्ड गमा तपाईँको 9वटा प्रश्न हुन्छ, 2 अङ्कका दरले जम्मा 18 अङ्कको लागि छोटो उत्तर आउने प्रश्नहरू राख्नुपर्छ। त्यसपछि हाम्रो रहेको छ यहाँ खण्ड घमा 4वटा प्रश्न 4 अङ्कका दरले जम्मा 16 अङ्कको लागि यो चाहिँ तपाईँको लामो उत्तर आउने प्रश्नहरू लेख्न विद्यार्थीहरूले लगाउनुपर्छ। यसरी तपाईँ पनि कक्षा 5 को विज्ञान विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।